माओवादी र एमालेको बिचमा सहमति भयो, केही कुराहरू जो सार्वजनिकै भए त्यो थाहा भएकै कुरो हो। अरू विषयहरू पनि मलाई चाहिँ हामीले बोल्नु पर्दैन होइन। एमालेकै नेता वामदेवले बोलिराख्नु भएको छ, झलनाथ खनालले बोलिराख्नु भएको छ, माधव नेपालले बोलिराख्नु भएको छ भने हामीले मलाई चाहिँ त्यसमा के हो कि होइन, त्यो के हो होइन भनेर चाहिँ के भने बोल्नु पर्ने जरुरी छैन।
होइन, त्यही पनि वास्तविकता
त्यो बेकारको हो, त्यो समय खेर जानु मात्रै हुन्छ, किन बोल्नु पर्यो?
होइन।
उहाँहरूकै पार्टीका वरिष्ठ नेताहरूले सहमति भएको हो होइन भनेर भने होइन, सहमति हो होइन।
अहिलेसम्ममा हामी त्यस्तो केही
बजेट प्रस्तुत गरिसकेपछि पास भइसकेपछि त्यस प्रकारको छलफल चलाउने होइन, त्यो तुरुन्तै त भने होइन, त्यस प्रकारको छलफल चलाएर अब किन राष्ट्रिय सहमति सरकार त अगाडि बढ्नुपर्छ होइन।
समझदारीमा।
अब न त संविधान कानुन हुँदैन, संविधान नियम कानुन बन्दैन। अब अहिले हामी देखिरहेको छौँ नियमावली पनि रोकिरहेको छ होइन, कयौँ महिनादेखि नियमावली रोकिएर अहिले अब प्रधान न्यायाधीशको चाहिँ के भने अब सुनवाई पनि रोकिएको छ, राजदूतहरूको सुनवाई रोकिएको छ। तर त्यस कारण के दलहरू फेरि एक ठाउँमा नआइकन सुख छैन। त्यो कुरा पनि हामीले प्रष्ट रूपमा भएको छलफल भएको हो। अब त्यो हो कि होइन भनेर भन्नुपर्ने अब एमालेकै नेताहरू वरिष्ठ नेताहरूले भनिसकेको सन्दर्भमा मलाई लाग्छ त्यो सहमति हो, त्यो कारण हुनुपर्छ। तर त्यो भनेको राष्ट्रिय सहमतिको सन्दर्भमा त्यो कुरो उठेको। त्यसमा प्रधानमन्त्री म वामपन्थीलाई मैले छोड्नु पर्दा मैले छोड्दा मैले वामपन्थीलाई नै म चाहिँ के भने नेतृत्व हस्तान्तरण गर्छु होइन, तपाईँहरू विश्व लेख्नु परेन, सही गर्नु परेन, किन यति अविश्वास गरेर त कसरी हुन्छ होइन। त्यस कारणदेखि यो त हाम्रो बिचको चाहिँ एउटा सहमति हो, अविश्वास गरेर त वातावरण राम्रो बन्दैन भन्ने कुरो भइसकेपछि त्यो भएको मलाई छ। अब अहिले अब विभिन्न कुराहरू उठिरहेका छन् होइन, यथार्थ कुरो चाहिँ के भने अब सहमति भएको भन्ने कुरो चाहिँ मलाई चाहिँ के भने अब त्यसमा दुविधा पार्नु पर्दैन। अब यिनै कुराहरू राष्ट्रिय
जस्तै मन्त्रीज्यू, सहमतिको सरकार गठन गर्ने अवस्थामा त प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति भयो, तर प्रचण्डको नेतृत्वमा सहमति फेरि काङ्ग्रेस र मधेसवादी आएनन् भने फेरि बहुमतीय सरकारको लागि पनि प्रचण्डलाई नै
होइन। अब सहमत कसरी गर्ने भन्ने मतलब पहिला त्यसमा तयार त हुनु पऱ्यो नि त। पहिला तपाईँ चाहिँ के भने पहिला ठिक छ कि तयार हुनु पऱ्यो, त्यसमा के हुने भन्ने कुरो होइन।
बहुमतीको लागि चाहिँ हो कि होइन त?
हामीले भने यसो हो, मतलब सरकारको चाहिँ के भने नेतृत्व हस्तान्तरण गर्ने भन्नेमा सहमति हो।